मैले चाहिँ अलि स्पेसिफिकली चाहिँ यहाँ मैले बताउन गइरहेको छु, त्यो अनुसार मैले प्रिपेयर पनि गरेको छु, सायद त्यो हेल्पफुल नै होला यो प्रोजेक्टको लागि भनेर। जस्तो यो कन्सेप्ट नोटको आधारमा र अहिले यहाँ डाक्टर साहबले प्रेजेन्ट गरेको सबै आधारमा पनि जस्तो पोलिसी इन्कन्सिस्टेन्सी अनि गभर्मेन्ट कोअर्डिनेसन चाहिँ इस्युजहरूको कुरा आयो। त्यसपछि यहाँ स्पेसिफिक क्वेसन पनि दिएको छ, सेयर your own experience भयो गभर्मेन्ट अर्गनाइजेसन अनि एनजिओज भयो, अनि त्यसपछि अब यो चाहिँ development partners, media, private, miscellaneous, academic institutions, यो सबैलाई हेर्दा हेरेर चाहिँ मैले आफूले चाहिँ गरिआएको चाहिँ मैले एक्सपिरियन्स चाहिँ यहाँ मैले बताउनु गएर ताकि त्यो एक्सपिरियन्स सायद त्यो प्रोजेक्टमा पनि काम लाग्छ कि भन्ने अलिक स्पेसिफिकली म चाहिँ गइरहेको छु। त्यसले गर्दा यसमा नन गभर्मेन्ट मैले फोकस गर्न खोजेँ नन गभर्मेन्टको हो। यसमा चाहिँ अब पाँचवटा क्वेसन चाहिँ insights, advocacy, challenges, success stories र सपोर्ट निडेड। यसैलाई बेस गरेर मैले एउटा सानो चाहिँ एउटा चाहिँ तयार पनि गरेको छु, यहाँले चाहिन्छ म पछि सेयर पनि गरौँला। जस्तो अब यो जस्तो यो अहिले भनौँ न यो प्रोजेक्ट चाहिँ ग्रिन मलाई चाहिँ पोलिसी डायलग सिरिज भनेको चाहिँ ग्रिन इनर्जी ट्रान्जिसन नेपाल भने जस्तै एउटा चाहिँ प्रोजेक्ट हामीले सञ्चालन विभिन्न प्रोजेक्टमा चाहिँ एउटा यही ग्रिन इनर्जी सम्बन्धी पनि प्रोजेक्ट गरेर जिआई भन्छ हामीले, Green and Inclusive Energy Program in Nepal, and that is supported by Inertia Foundation, Inertia भनौँ नेदरल्यान्ड बेस्ड अर्गनाइजेसन। त्यसैको आधारमा त्यो प्रोजेक्ट चाहिँ सञ्चालन गर्दाखेरि इम्प्लिमेन्ट गर्दाखेरि के कस्तो गर्यो, कसरी गर्यो ताकि त्यसको एक्सपिरियन्स यसमा पनि काम लागोस् होइन भनेर चाहिँ गरेको छ। जुन यहाँले पार्टनरसिपको कुराहरू विभिन्न ल्याएको छ, सबभन्दा पहिला त के छ भने explore potential NGOs working in the energy sector, अनि त्यसमा चाहिँ के छ लिड सिआरटिएम थियो, अदर इपिओजमा चाहिँ नेकन, रेकन, नेफेस, आइएपिएचएफ, जिउनेट एन्ड प्र्याक्टिकल एक्सन। यो पनि सायद यसमा पनि केही काम लाग्न सक्छ कि भन्ने कुरा भयो। अर्को चाहिँ के छ, एनजिओहरूले यस्तो किसिमको प्रोजेक्टहरू जुन बाहिरबाट आउने जुन प्रोजेक्ट छ, जुन बाहिरबाट फन्डिङ हुने प्रोजेक्टलाई चाहिँ एउटा सोसल वेलफेयर काउन्सिलबाट एकदमै त्यो चाहिँ एप्रुभल लिनुपर्ने जरुरी छ, that is very much compulsory. त्यसले गर्दा त्यसमा पनि विशेष ध्यान दिनुपर्ने जस्तो लाग्छ एज ए एनजिओ। त्यसमा के छ भने एउटा प्रोभिजन 60% चाहिँ हार्डवेयर र 40% software program should be needed भनेर चाहिँ उहाँहरूको त्यो किसिमको पोलिसीहरू। त्यसले गर्दाखेरि जस्तो यो पनि एउटा एडभोकेसी प्रोजेक्ट हो, त्यो यदि एनजिओले त्यसलाई इम्प्लिमेन्ट गर्ने हो भने त्यसको लागि चाहिँ निकै नै मतलब चाहिँ एडभोकेसी अथवा चाहिँ भनौँ न एउटा चाहिँ कन्भिन्स गर्नुपर्ने जस्तो मलाई लाग्छ। किनभने यो सबै अब एडभोकेसी भएकोले हामीसँग चाहिँ भनौँ कुनै त्यसो हार्डवेयरको इक्विपमेन्ट दिने या डिस्ट्रिब्युसन गर्ने मतलब त्यस्तो किसिमको देखाएको छैन। त्यसले गर्दा त्यो एउटा चाहिँ कुरा चाहिँ त्यसमा चाहिँ च्यालेन्जिङ नै भन्नु पऱ्यो, यो हरेक उसमा च्यालेन्जिङ आइरहेको छ। त्यसपछि अब यसमा चाहिँ यो गरिसकेपछि उहाँहरू के छ भने एग्रिमेन्ट भइसकेपछि हाम्रो 45 दिनमा चाहिँ उहाँहरूबाट स्वीकृति लिएर अनि इम्प्लिमेन्ट गर्ने भनेर छ, त्यो एकदमै च्यालेन्जिङ रहेछ। किन भन्दाखेरि अब त्यो उहाँहरूको पनि विभिन्न प्रक्रिया हुन्छ, 45 दिन होइन, अब त्यो किसिमले गर्दा उहाँहरूको पनि आफ्नो प्रक्रियाले गर्दाखेरि अलिक टाइम लाग्यो, त्यो टाइम चाहिँ बढी खाएपछि के यताको प्रोजेक्टको टाइम पनि घटिरहेको छ है। त्यसले गर्दा त्यो च्यालेन्ज छ, त्यसलाई कसरी हुन्छ छिटो त्यो एप्रुभल लिनुपर्ने व्यवस्था गर्नुपर्ने। अब यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने त यो एडभोकेसीको प्रोजेक्ट, जस्तो यो अहिले जुन यहाँको चाहिँ जुन प्रोजेक्ट छ यो चाहिँ मलाई ग्रिन इनर्जी ट्रान्जिसन नेपाल, अब यसलाई चाहिँ एउटा गर्दाखेरि चाहिँ एउटा हामीले के गरेका थियौँ भने अब जस्तो यो गर्दाखेरि अब जस्तो पार्लियामेन्ट्री मेम्बर्सदेखि लिएर प्रदेशको भयो, त्यसपछि आएर लोकल लेभलसम्म कोअर्डिनेसन गर्ने, अब त्यो चाहिँ एनजिओले गर्दा सिधै गर्न चाहिँ गाह्रो हुँदैछ। त्यसले गर्दा एउटा चाहिँ फर्मर इनर्जी मिनिस्टरलाई एउटा चाहिँ एम्बेसेडर बनाएर अनि उहाँको मार्फत चाहिँ जस्तो पार्लियामेन्ट मेम्बर्सहरूलाई चाहिँ कोअर्डिनेट गर्ने, त्यसपछि जुन चाहिँ पार्लियामेन्टको सर्टेन यो चाहिँ चेयरपर्सनहरूलाई चाहिँ कोअर्डिनेसन गरिदिने, अनि त्यसपछि प्रदेशको चाहिँ मिनिस्टर, त्यसपछि त्यहाँको चाहिँ भनौँ प्लानिङ कमिसनको मेम्बरलाई चाहिँ कोअर्डिनेसन गरिदिने कुरा चाहिँ त्यसलाई चाहिँ निकै हेल्प हुने रहेछ। त्यसले यसमा पनि हामीले त्यो किसिमको एप्रोच लिन सकिन्छ कि भन्ने किसिमको। र अनि अरू कुरा चाहिँ हामीले चाहिँ यो लोकल गभर्मेन्टमा पनि यो चाहिँ सेन्सिटाइजेसन वर्कसप चाहिँ गर्नुपर्ने, जस्तो यसको पनि गर्नुपर्छ होला। त्यसमा पनि अब राम्रोसँग चाहिँ उहाँहरूलाई बुझाइ, किन इम्प्लिमेन्टर त फेरि अन्तिम गएर उहाँहरूले नै गर्ने कुरा हो, त्यसको लागि पनि एउटा चाहिँ ध्यान दिनुपर्ने जस्तो लाग्छ। र यसको लागि के देखिन्छ अनि फेरि कम्युनिटी लेभलमा कुरा आएको छ, हामी जति पनि पोलिसी बनाउँछौँ अब त्यो माथि माथि नै भइरहेको, तर तल चाहिँ मतलब ट्रिकल डाउन भएको हुँदैन। त्यसले कम्युनिटीलाई पनि त्यो जानकारी गराउनुको लागि चाहिँ एउटा इफेक्टिभ, जुन यहाँ पनि सोध्दा के छ त इफेक्टिभ स्ट्राटेजी भन्दाखेरि चाहिँ त्यो फिल्म एक्ट्रेसहरूलाई चाहिँ त्यहाँ इन्भल्भ गराइदियो भने मोर एक्टिभ हुनेछ, किन उहाँ जानिसकेपछि एट्र्याक्सन हुन्छ कि सबै उहाँलाई ध्यान दिने कि त्यस्तो किसिमको हुँदैछ त्यो स्ट्राटेजी। अनि त्यसै अर्को चाहिँ एउटा चाहिँ मलाई चाहिँ यो अनि त्यसपछि अब यो र्यालीको कुराहरू पनि छ। यो एडभर्टाइज गर्दाखेरि र्याली अब थ्रु स्कुलको भयो, क्रिज भनेको चाहिँ कम्युनिटी रुरल इलेक्ट्रिक इन्टिटिज भन्ने हुन्छ, त्यसो डुएट सङ्गहरूबाट पनि हुनसक्छ, स्पिच कम्पिटिसन स्टुडेन्ट्सहरूको स्पिच कम्पिटिसनबाट पनि गर्न सकिन्छ र ड्रइङ कम्पिटिसन पनि गर्न सकिन्छ, अरू स्ट्रिट ड्रामा। यो चाहिँ इफेक्टिभ मलाई स्ट्राटेजीहरू जुन यहाँ सोधेको छ के छ त भन्दाखेरि त्यो किसिमको आउन सक्ने। एउटा अर्को चाहिँ एउटा मास मिडियाको कुरा पनि यहाँ आइरहेको छ, मिडिया अर्गनाइजेसन, त्यसमा चाहिँ हामीले नेफेस चाहिँ प्रयोग गराएको थियो। नेफेज भनेर नेपाल मतलब एसोसिएसन अफ फेट मतलब जर्नलिस्टहरूको एउटा चाहिँ एसोसिएसन हो। उहाँहरूको मार्फत चाहिँ हामीले चाहिँ एउटा मास मिडिया, टिभी, रेडियो, त्यसपछि एफएमबाट चाहिँ सबै कुराहरू चाहिँ एडभर्टाइज गरायौँ। अनि पिएसए भनेको छौँ, त्यो पब्लिक सर्भिस चाहिँ मलाई चाहिँ एनाउन्समेन्ट। अनि त्यसपछि अब जर्नलिस्टहरूले चाहिँ सर्टेन ठाउँमा गएर केस स्टडी तयार गरेर पब्लिस गर्ने होइन, त्यो पनि एप्रोच चाहिँ गरेको छ। सायद त्यो एप्रोच यसमा पनि काम लाग्ला। अर्को कुरा चाहिँ यहाँले जुन चाहिँ एकाडेमीको कुराहरू गर्नुभएको छ, रिसर्चको कुरा छ, रिसर्च एन्ड डेभलपमेन्ट, त्यसमा चाहिँ के छ भने यो चाहिँ काम चाहिँ एउटा चाहिँ पोलिसी रिभ्यू गर्ने, त्यसपछि आएर स्टडी गर्ने कुरामा चाहिँ यो प्र्याक्टिकल एक्सनले चाहिँ गरेको थियो। उहाँहरूबाट चाहिँ त्यो केही सर्टेन केस स्टडी रिसर्च गरेको थियो। अनि त्यसको चाहिँ इनपुट चाहिँ के गर्ने हो भन्दाखेरि चाहिँ यो नेसनल प्लानिङ कमिसनलाई उहाँहरूको चाहिँ प्लानहरू बनाउनलाई चाहिँ मलाई चाहिँ इनपुट दिएको थियो। जस्तो चाहिँ अब यहाँ के छ भन्दाखेरि जस्तो अब इनपुटमा चाहिँ अब धेरै छ, धेरै कुराहरू, तर त्यसमा पनि विशेष गरेर फोकस अन ग्रिन इनर्जी भने जस्तै अब यहाँको पनि ग्रिन इनर्जी नै हो। Energy for green economy and inclusiveness and reduce gender disparity, जस्तो अहिले पनि यहाँ जेन्डरको चाहिँ कुराहरू आज अलिक मिसिङ भएको छ कि भन्ने कुराहरू, त्यो किसिमको इनपुट। त्यसपछि emphasis on improve access to clean energy and green technology for enhancement of livelihood of rural families including women and children. त्यसपछि fulfil gender gap in energy policy and practices. यो भने एनपिसीलाई पनि अब इनपुट दिएको छ, त्यो आधारमा उहाँहरूले सर्टेन कुरा त अवश्य पनि गरेको छ। र अर्को यहाँ चाहिँ के भने च्यालेन्जेस भनेर सोध्नु भएको छ। अब सबभन्दा च्यालेन्ज त अब यहाँहरूले देख्नै भएको छ, हामी सबैले देखेको छ। अब गभर्मेन्टको चाहिँ स्ट्याबिलिटी है, अब भनौँ पार्लियामेन्टमा चाहिँ कुरा गऱ्यो, अब त्यो मेम्बर हुन्छ, फेरि अर्को गभर्मेन्ट आउँछ, त्यहाँबाट फेरि मिनिस्टरसँग चाहिँ इनर्जी मिनिस्टर सबै कुराहरू गऱ्यौँ, केही सुझाव राख्यौँ। जस्तो चाहिँ अब लैङ्गिकताको आधारमा तथ्याङ्क भएको छैन, त्यसलाई राख्नु पऱ्यो। लैङ्गिक ऊर्जा र विकासको अवधारणामा जानकारीको कमी छ, त्यसलाई चाहिँ मतलब प्रमोट गर्नु पऱ्यो। समाजमा अझै पनि लैङ्गिकताका आधारमा भेदभाव रहिआएको भने यो यसमा पनि मिल्छ आएको भन्ने छ। त्यो ऊर्जा क्षेत्र निर्णायक तहमा महिलाको पहुँच नभएको भन्ने यस्ता कुराहरू चाहिँ मिनिस्टरसँग भनौँ न प्रदेशका चाहिँ मेम्बरसँग चाहिँ प्लानिङ कमिसनको मेम्बरसँग सबैसँग कुरा, तर के हुन्छ भने फेरि त्यो चिज हुन्छ, फेरि तपाईँको त्यो चाहिँ एडभोकेसी गर्न चाहिँ गाह्रो हुन्छ। त्यो गरेपछि अब हामी रिपोर्टहरू पठाउने काम पनि भएको छ। अनि अब सक्सेस स्टोरी भन्ने यहाँ सोध्नु भएको छ। सक्सेस स्टोरी यो प्रोग्राम गर्दाखेरि, यो एडभोकेसी प्रोग्राम जस्तो ग्रिन इनर्जी कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ टेक्स्ट बुकहरू चाहिँ बनाएर चाहिँ भनौँ न 1 देखि 5 क्लाससम्म टेक्स्ट बुकहरू चाहिँ बनाएर 28वटा स्कुलहरूमा चाहिँ त्यो इम्प्लिमेन्ट हुन चाहिँ काम लाग्यो। जस्तो महाकाली यो चाहिँ रुरल म्युनिसिपालिटी अहिले 28वटा स्कुलहरूमा यही आरई भनौँ न, यही ग्रिन इनर्जी सम्बन्धी पनि यो टेक्स्ट बुक बनाएर चाहिँ उहाँले त्यो चाहिँ एउटा चाहिँ युज भएर अहिले पनि त्यसको लागि चाहिँ अरू अरू जिल्लामा पनि रिप्लिकेट भइरहेको छ। अनि अर्को चाहिँ एउटा चाहिँ यो अर्को एउटा चाहिँ के चाहिँ inclusion of women empowerment program and establishment women entrepreneurs fund in मतलब के अरे दुधौली सिन्धुली होइन, सिन्धुलीमा पनि यो किसिमको उहाँहरूले पोलिसी राखेर प्रोग्राम बनाउनु भएको छ।
सर अलिकति छुट्याउनु पर्ला सर, अलि छुट्याउनु पर्ला अब यहाँ।
त्यसपछि हजुर है म यो स्पेसिफिक भएकोले अब काम लाग्यो कि भनेर। अनि आइडेन्टिफिकेसन अफ पोटेन्सियल सकिहाल्यो। रिन्युअल इनर्जी टेक्नोलोजी एन्ड मतलब इन्स्टलेसन इन के अरे मेन के अरे Morang municipality, declaration of smoke free rural municipality within 4 years in Morang municipality, यो चाहिँ आउटकम जस्तो यहाँ मलाई चाहिँ सोधेको छ कि त मलाई सक्सेस स्टोरी भन्ने कुराहरू भयो। त्यहाँ अर्को चाहिँ एउटा चाहिँ यो डेफिनेटली अनि अर्को चाहिँ एउटा के देखाएको छ भन्दाखेरि यो सपोर्ट निडेडको कुरामा छ। सपोर्ट चाहिँ अवश्य पनि गभर्मेन्टको सपोर्ट अल लेभलको सपोर्ट चाहिन्छ। र अब यो जति पनि हामीले काम गर्दाखेरि के भन्छ एडभोकेसी भनेको कसो देखिँदैन कि भिजिबल नहुने रहेछ। त्यसले गर्दाखेरि अब त्यो गर्नुको साथसाथै हामीले केही इक्विपमेन्टहरू पनि उहाँलाई दिएर इम्प्लिमेन्ट गर्न सक्यो भने सायद त्यो मोर इफेक्टिभ हुन्थ्यो। त्यसको लागि फेरि बजेट चाहियो, फन्डको कुरा आयो होइन, त्यसले गर्दा त्यो फन्डको चाहिँ आवश्यक छ। अनि अरू कुरा यसरी एडभोकेसी गइसकेपछि एकछिन मात्रै गरेर हुँदैन होइन, टाइम टाइममा गर्नु पर्ने भएकोले गर्दा फलोअप गर्नुपर्ने भएकोले फन्डको अति नै जरुरी छ। त्यसले गर्दा त्यसको पनि जरुरी छ। नभएदेखि के हो भने हामी अब यो एडभोकेसी गर्छौँ, जान्छौँ माथिदेखि तलसम्म कुरा गर्छौँ, त्यहाँबाट के त भन्दाखेरि केही पनि छैन। त्यसले गर्दाखेरि त्यो इक्विपमेन्ट दिएर इम्प्लिमेन्ट गर्नुको लागि पनि एउटा विभिन्न प्रोजेक्टहरूलाई चाहिँ इन्टिग्रेट गर्ने, त्यसपछि फलोअप गर्ने गऱ्यौँ भने चाहिँ त्यो इफेक्टिभ होला। र अरू कुरा चाहिँ हाम्रो जुन एनजिओ छ, जुन एडभोकेसी काममा गर्ने एनजिओहरूको चाहिँ एउटा नेटवर्क चाहिँ एकदम चाहिँ स्ट्रङ हुनुपर्छ।